भनिसकेको छ, मिडियाकै अगाडि भनिसकेको छु मैले राख्छु भनेर। मोना पेले नुगा म पेले अब भन्ने मोकोजमा पर मोचोमा पर पेले
कोरियन भाषा,
यो कुन भाषा हो?
कोरियन भाषा बोलेको।
के कसरी मान्छे पा
सल्लाह हुँदैछ उता।
ऊ सल्लाह त्यहाँ घोर ठुलो मिटिङ हुँदैछ त्यहाँ, एकदम सक्सेसफुल मिटिङ हुँदैछ है त्यहाँ।
तानेर हेर लाग्छ त तपाईँलाई उहाँसँग, लु भन्नुहोस्, उहाँसँग कसरी विश्वास लाग्छ?
अनि उहाँले त अनि मनदेखि माया गरेको छैन भने अझै डराइरहेछ, डर लागिरहेछ उसलाई।
फेरि एकपटक ल अरब सर भनिदिनु, एकपटक भनिदिनु ल, के छ?
बच्चा छ नि त,
बच्चा छ, बच्चाको मायाले हाम्रो छोरी बस्नु पर्यो हैन?
तपाईँले आइन्दादेखि उसले नि भनेको छ आइन्दादेखि यस्तो काम गरिँदैन भनेर।
अब ज्वाइँले हाम्रो छोरी टर्चर दिनु भएन।
दोहोऱ्यो भने त नि अब त ज्वाइँ त घोडा चढ्नुहुन्छ नि त।
हैन?
अब आयो भने त अब त्यसरी गल्ती गऱ्यो भने त नि ज्वाइँको त तिमीले त घाँटी
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
अब पहिला भनिसक्यो नि, अब बुढी के गर्नुहुन्छ तपाईँले भन्नुभयो नि त। अब बस्नु मन छ भने बस्छ होइन, भन्नुभयो,
त्यो कुरा त उहाँले फर्काएर
पहिला भित्र भन्नुभयो, अनि त्यहाँदेखि
सल्लाह हुँदैछ यहाँ।
अहिले चाहियो नि त, बिटा चाहियो, मान्छेको बुढी हरेक हुन्छ कि बिटा चाहियो, त्यही भनेर भएर बाहिर
त्यत्रो सार्वजनिक रूपमा भनिसकेपछि
नाटक हरेकको गरिन्छ नि।
के गरेर तपाईँलाई विश्वास दिलाउनु पर्यो त?
गर्न सक्नुहुन्छ, हामीले नि गर्नु सकिन्छ।
अब के गर्ने?
विश्वास दिलाउन चाहिँ के गर्नु पर्यो त अब?
अब के होइन, लुगा सोध्नु न, के गर्ने अब? के गर्ने? लु मिलाइदिनु नि त। छोरीले बस्दिन भन्छ।
अब छोरी
छोरीले बस्दिन भन्छ।
हामीले
होइन, सुन्नु न, तपाईँको छोरीले बस्दिन भन्दैछ, ल मिलाउनु।
यसो नगर्नु, पहिला अब कति टर्चर दिनुभयो 3-4 वर्षसम्म होइन, कति अब चाहिँ यसरी होइन, राम्रोसँग बस्नुपर्छ होइन, ऊ पनि राम्रोसँग सल्लाहले हिँड्नुपर्छ। यहाँ म गएँ है बुढी भन्नुपर्छ। यसले नि हाम्रो छोरीले नि म यहाँ गएँ है बुढो भन्नुपर्छ। सल्लाहले मिलेर बस्नु पर्यो। उनीहरूको छोरी छ, 10 वर्ष कि 11 वर्ष पुगेको छोरी छ होइन।
अब छोरीले चाहिँ किन छोरीलाई भन्नु नि त, सम्झाउनु, बस भन्नु नि त।
अब छोरीले अब त्यही फुल टिपेर दिनु पर्यो अब ज्वाइँलाई।
कसैको कुरा नसुन्नु, तपाईँको विचार,
तपाईँको डिसिजन हेर्नुहोस्, बस्ने नबस्ने।
भरै यसले गर्दा मिल्यो त्यसले गर्दा मिल्यो भन्ने खालको नहोस्।
मेरो भने पनि
तपाईँले जबरजस्ती मिल्यो पनि हामी भन्न चाहँदैनौँ, तपाईँको खुसीको कुरा हो होइन। वर्षक बच्चा छ होइन,
मेरो लाइफ बन्छ त्यही तरिकाले जानु।
तपाईँ लु लु भन्नु के भन्नु?
ल यता आउनु
अब त सबै
छोरी बाबा यता आऊ, यता आऊ, यता आऊ।
यो पूर्व पश्चिम फर्केर पनि नपिन आउनु।
तर उसको बस्ने मनै छैन, त्यस्तै देखिन्छ।
नबसे दिवस किन भन्छ त?
होइन हौ, यहाँ सबै कुरा
अनि एकलौटी भइहाल्छ नि छोरी मान्छेको।
होइन कि यस्तो भयो क्या, उहाँको दिमाग खराब भयो क्या यहाँ सबैको कुरा सुनेर।
सबै कुरो छटपट लेखेर राख्ने
कहाँ सम्झिन्छन् अघि मलाई यहाँ।
यस्तो नहोस्, सबै अब के हुन्छ कसो हुन्छ।
भनेर लेख्ने।
यो त अड्केन त हौ।
अब बस्छ भन्ने अब
कार्यकर्ता
छोरीको मुख हेरेर बस्छ भन्नु हामीलाई सकिँदैन। अब के गर्ने, अब छोरीकोमै विचार हो होइन। अब ज्वाइँले त राख्छु, मेरो जनधन हो भनेर उसले भनेछ होइन, तर फेरि अब त्यो बाहिर मात्रै होइन, त्यो एकदम भित्रदेखि माया गर्नुपर्छ। अब बेला बेलामा आउने हो, अब छोरीको के हो बुढीको के हो होइन, हेरदेख गर्नु पर्यो। त्यो 15 दिनमा एकचोटि आउने होइन, महिना दिनमा एकचोटि आउने होइन, आएर टचर दिने होइन, होइन
खतरा। ल पक्र एकछिन।
टचर दिने होइन, अनि राम्रोसँग आउने जाने, अनि फोन कन्ट्याक्ट भइराख्ने। हाम्रो छोरीले पनि गल्ती गरेको छ भने हामी पसेको छैन, मनभित्र बसेको छैन।
तुल भइरहेको के निर्णय दिने, एउटा निर्णय दिनु न, के खालको
दाइलाई हेरेर
एउटा त भन्नु पर्यो नि त।
अरूको कुरा नसुन्नु न बढी, अरूको कुरा नसुन्नु। फेरि फर्किनु भयो, हे भगवान, फेरि फर्केर फर्केर के भनेर मान्नुहुन्छ उहाँबाट? लु भन्नुहोस्, के भनेर मान्नुहुन्छ? ल
ल अब तपाईँको
यता फर्किनु न, यता फर्किनु।
ल के छ के?
यता हेर्नु, उता फुलमा अलिक पछाडि जानु, अलिक पछाडि जानु त बहिनी, अलिक पछाडि, अलिक तपाईँ पछाडि जानु।
भइगयो, छोड्दैन हौ।
देख्नु परेन।
06 के छ त्यो चाहिँ कसरी प्रमाणित गर्नु पर्छ मनदेखि?
मन के चिन्नु खोलेर
मन कसरी देखाउनु ल भन्नु, अब लु भन्नु, मन चाहिँ कसरी देखाउनु पर्यो?
चिरेर देखाइदिनु यो छातीमा।
मनको कुरा त चिरेर पनि देख्दैन।
अनि अब कसरी विश्वास लाग्छ?
अब उसलाई सुन, अब के मैले के चाहिँ भन्दाखेरि चाहिँ उसलाई चित्त बुझ्छ त, के गर्दाखेरि चित्त बुझ्छ त, त्यो चाहिँ उसले पनि भन्नु पर्यो नि त। यसरी भनिदियो, यसरी भनिदियो भने चाहिँ मलाई चित्त बुझ्छ भन्ने खालको कुरा सुन्नु पर्यो।
उहाँलाई नि
छोरी त उहाँले नि हेरिहाल्नु
नबोल्नु न। यता आउनु त, फेरि भन्नु त, यहाँ यता यता
उतापट्टि जानु नि, यतापट्टि राख्नु नि उहाँलाई, उतापट्टि सँगै बुढाबुढीसँगै
यता यता
त्यहाँ बिचमा बिचमा
उता उता यता यहाँ बस्नु न।
ल बिच
यता फर्किनु।
ल भन्नु।
भन्नु त, सुनिनँ मैले।
यता
यो लिखितमले भएन, लिखितम
यत्रो यत्रो प्रमाण मान्छे सहित छ यहाँ।
सबै मान्छे
पाप मन सोचेर होइन, मैले अब यहाँदेखि चाहिँ सुध्रिनुपर्छ। दुईजनाकै काम, दुईजनाकै गल्ती यसरी गर्नु भएन। यत्रो मिडियाकै अगाडि भनेको छु त, गर्ने भने लिखितम पनि गरौँला होइन, तर मिलेर चाहिँ बस्नु छोरीकै भविष्यको लागि।
ल
के भन्नु,
एक आपसमा अँगालो मारी खेल्नु बस्छ।
सरले अँगालो मार्नु त, तपाईँले अँगालो मार्नु।
धेरै कुरा भयो क्या, धेरै कुरा भयो यहाँ।
सुन्नु न,
अति त नगर्नु।
उसको कुरा पनि सुनौ त्यसपछि
ल ल भन्नु त, अब उहाँले त भनिसक्नु भयो,
भनिसक्यो त मिले
छाती चिरेर विश्वास देखाउनु सकेन, अब उहाँले भनिसक्नु छोरीको लागि मिलेर बसौँ।
खाना नि यस्तो है, अर्काको कुरा सुनेर होइन, भविष्य आप दुईजनाको है, भविष्य दुईजनाको। अरूको कुरा सुनेर अरूको उसले लाइलाइले मिल्ने, अरूको लाइलाइले उक्सी भाग्ने,
त्यसो त झन् साह्रो बर्बादै
त्यस्तो भयो भने झन् अर्को आफ्नो डिसिजन हो।
तपाईँको हेर्नु, तपाईँको जिन्दगी बिताउने श्रीमान हो, बहिनी होइन, आमा बाउ होइन है, माइतीहरू होइन, पहिलो कुरा बुझ्नु।
लाइफ हाम्रो,
अरूले त उचाल्ने हो, अनि एकछिन भाग भनिदिन्छन्, भाग भने मिडिया लाइन्छन्, प्रहरी खोज्छन्, फेरि दिमाग खराब हुन्छ। अर्काको लय लय राख्नै हुँदैन।
अर्काको बोलीमा नलाग, आफ्नो मनभित्र के छ त्यो भन्ने हो। जिन्दगी हाम्रो जिउने दुईजनाले जिउने हो, अरूसँग जिउने होइन।
उहाँले भनिसक्नु भयो त, अब विश्वास
भयो। आमा कतिचोटि एउटै कुरा भनिराख्नुहुन्छ,
एकैचोटि भनेको छु,
तिन चारचोटि त्यो एउटै कुरा होइन,
अनि कहिले दिनभरि 4 दिन लगाउने चित्त नबुझ्ने।
अब आफै जिन्दगी त हाम्रो हो नि त। खालि यहाँ के भन्छ
त्यही त मैले भनेको, बरु एकछिन टाइम दिउँ क्या बुढाबुढीलाई।
डिभोर्स के भन्छ, डिभोर्स दिँदा विपत्ता हुन्छ।
डिभोर्स दिनुको लागि त अब धेरै प्रक्रिया पनि पुऱ्याउनु पर्यो।
प्रक्रिया त्यसको
प्रक्रियाहरू अब छोरी मान्छेलाई प्रक्रिया चाहिँदैन हौ।
आम्ने जागिर बन्ने ल
तिनचोटि धामुन त धायो भने
भयो त हो, तपाईँ चाहिँ
मोबाइल पनि त तपाईँले दिने भइसकेको छ त, मोबाइलै बोक्नु भनेको माया गरेको छ त बुढाले।
दिइराखेको छ त। अनि अब छाती चिरेर देखाउनु मिल्ने भए उहाँले विश्वास देखाइदिनुहुन्थ्यो होला।
हनुमान भए त चिरेर देखाइदिनुहुन्थ्यो होला। हनुमान एकचोटि हनुमानको अवतारमा आइदिनु पहाड।
दाजुको टलप आउने जागिर उहाँको नाममा गरिदिनु पर्यो। अनि तपाईँ टाइम टाइममा घर आउनु पर्यो होइन, टाइम टाइममा भन्दा नि
त्यो कुरा त श्रीमतीले भन्ने हो क्या?
श्रीमतीले भन्ने हो
होइन, त्यही त होइन, बहिनी हो नि त, सानो भन्नु पाउँदैन आफ्नो भेनालाई।
बाहिरले कुरा गर्ने
होइन, उहाँ कार्यरत हुन्छ, कार्यरतबाट कसरी ट्रान्सफर?
मास्क खोलेर बोल्नु।
ल ल
म जागिर छोडिदिन्छु, अहिले त घरमै दुईजनै बस्छौँ।
ल सक्यो त अब। ल बुढीको लागि जागिरै छोडिदिने
होइन, जागिर ऊ पनि गरिदिनु के के भन्छ भन्छ।
त्यो त मिल्दैन होला नि त।
जागिर छोड्यो भने त छोडेर बस्यो भने घरमा हुन्छ नि त दुईजना। अनि भएको माटो
होइन, जुन यो नाम गरिदिने, जागिरको नाम गरिदिने भन्नुहुन्छ त्यो मिल्दैन होला क्या। सायद मिल्ने भएको भए त गरिहाल्छ नि, मिल्दैन। पछि पेन्सनमा चाहिँ मिल्छ क्या, पेन्सनमा मिल्छ क्या, अहिले त कहाँ मिल्छ त?
यहाँ चेली बोल्दैन त।
ल अचम्म, त खुदै ऊ प्रहरी हुनु पर्यो नि त अहिले नाम त पछि पेन्सनमा त उसैको।
पेन्सनमा त तपाईँकै नाम हुन्छ त, हकवाला तपाईँ हो।
होइन, रोबर सबै उसैको नाममा छ
अनि
रोबर त नाम हो।
रोबर भएपछि तपाईँको हक
कस्तो नबुझेको।
अहिले त मिल्दैन त, अहिले त सर्भिसमा छ नि त।
फुटोस् अब के हो?
तपाईँले त
बोल्दैन।
अब उनीहरूको दाजुभाइ आउँछ छँदैछ घरमा, त्यहाँ गएर अब जोडफुन गरेर खाउँ। अब यहाँ बसेर के पनि छैन। घर भनेको छोराको 3 भागमा एक भाग खानु पर्यो, लागेको
काम त बराबर गर्नु पर्यो नि बुढाबुढीले। अब
अनि मिलिहालिन्छ, किन्दा पनि कतै जानु पर्दैन, लगायो काम थाकेर आइन्छ। अनि अहिले जागिर छोड्नु लाउँछ भने मिलेर, अच्छा जागिर छोडेर मात्रै मिल्छ भने चाहिँ घरमा गएर
कोदालो खन्नु पर्यो, मकै खानु पर्यो, मकै
अहिले खन्नु परेको छैन, घाँस दाउरा गर्नु परेको छैन, घाम झरी बादलमा घुम्नु परेको छैन र यिनीहरू माथि राखेको।
अब फेरि उचाले
एक्लै यहाँ यत्रो मिडियाको अगाडि यतिजना मान्छे हुनुहुन्छ, म एक्लै, मेरो पक्षमा कोही छैन। म कसैलाई म बोल्न पनि दिँदिनँ, कसैलाई मेरो समस्या म आफै समाधान गर्छु, कसैलाई म बोल्न दिँदिनँ।
हो,
कसले सुनेछ कसले देखेछ
एउटा कुरा चाहिँ प्रश्न है, उसको पक्षमा एकजना मान्छे नै उभिएको छैन।
म कसैलाई बोलाउँदिनँ पनि, म एक्लै हो, मेरो समस्या म आफै समाधान गर्छु।
सबै पहिलाकोले यहाँनिर बिगार्नु खोजेको।
छोडिदिनु।
ल सकिदिनु, अन्तिम गरिदिनु। ल ल ल अन्तिम, हामी पनि अब जान्छौँ, हामीलाई नि बिदा चाहियो। ल भन्नु, अन्तिम भन्नु बहिनी, नअड्काउनु, हलो अड्क्यो धेरै।
एकछिन नबोल्ने अब चाहिँ तपाईँहरू कसैले भनेर मामा किन चाहियो, कसैले भनेर मिलेको कि तपाईँ एक्लै मिल्नुभएको दुईजना भन्नु त? हामीले खोज गरेको छौँ।
मलाई चाहिँ कसैले भनेको छैन, मेरो पक्षमा कोही पनि छैन, म एक्लै आफै डिसिजन गरेको। म एक मेरो समस्या म आफै समाधान गर्छु।
तपाईँले मामाले
अब कतिजनाले भनेको
मामाले मिल भन्दा मिल भन्नु।
तपाईँले मामाले भनेर मिल्नु भनेको कि
होइन?
आफै डिसिजन भयो कि मिडियाले मिल भन्यो? होइन? त्यसो भने एक आपसमा तपाईँको होइन राम्रो जिन्दगी होस्। यहाँ बेकारमा किन सबैले रमिता हेराउने होइन र? के कसो? अब तपाईँ एक आपसमा एउटा फोटो त खिच्नु पर्यो होइन, पछि हराउनु पर्ने अँगालो मान्नु
ल अब एउटा फोटो खिचौँ त, एउटा फोटो खिचौँ त, ल राम्रो एउटा फोटो खिचौँ त।
ल अब नबोल्नुहोस्, अब नबोल्नुहोस्।
अब कोही नबोल्नु है, अब मिलिसकेको कुरा हो, अब कोही नबोल्नु।
मिल्छु भनेर मम्मीले किन मम्मीसँग
मम्मीले के दिन्छ हो? मम्मीसँग जिन्दगी बिताउने हो तपाईँ यार,
तपाईँसँग जिन्दगी बिताउने हो के?
होइन, उहाँले नि सुन्नु पर्यो नि त।
अधिकार त हो कि, तर श्रीमान श्रीमती
भर्खरको छ, अझै गर्ने दम छ उहाँहरूको।
एकचोटि म बोल्छु भाइ पनि सर भाइ पनि, अब ज्वाइँले पनि राख्नु भन्छन्, पछि अलिकति छोरीको पनि मन अड्यो होला, अनि बाहिरी मनले मात्रै भनेको हो कि भित्री मनले मात्रै होइन, राम्रो सोचेर भनेको हो कि भोलि पर्सि केही तलमाथि मेरो छोरी भयो भने कसको जिम्मा हो?
भन्नु।
ज्वाइँको जिम्मा कि
त्यो त ज्वाइँको जिम्मा।
ज्वाइँको जिम्मा हुन्छ नि, कसको जिम्मा हुन्छ?
कसको जिम्मा हो? तपाईँले मलाई भन्नुहोस्।
ज्वाइँको जिम्मा हुन्छ। तलमाथि भयो भने ज्वाइँको जिम्मा हुन्छ। मैले अघि भने नि त, म आइन्दादेखि यस्तो गर्दिनँ, हामी दुईजना यसरी
गरेन भने राम्रो बस्यो भने ठिकै छ।
लेखे होइन, यहाँ रेकर्ड भिडियो छ।
होइन, यो भिडियोले रेकर्डले हुँदैन।
के को डिलिट हो? तपाईँ डाउनलोड गरेर राख्नु न।
लेखापट्टि गर्नु।
ठिक छ, लेख्नुको लागि जानु नि त, त्यो उमा इलाकामा जानु। ल खै नानी नानी छोरो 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 बाबा
भिडियोले हुँदैन, यो बोलेको शब्द मात्रै हुन्छ।
तपाईँहरू नि खालि बिगार्ने मान्छे मात्रै आउनुहुन्छ क्या, खालि यहाँ सपार्ने मान्छे त यहाँ आउनुहुन्न, खाली बिगार्ने।
यो ठाउँै त्यस्तो
होइन। ठिक छ, हामी रेकर्ड गरिरहेको छौँ, तपाईँहरू लेख्ने ठाउँमा जानु नि त। ल तपाईँहरू लेख्ने ठाउँमा जानु, हाम्रो काम यहाँबाट सकियो, हाम्रो यहाँ ठाउँमा सकियो, हाम्रो ठाउँ सकियो। अब
तपाईँहरूले लेख्नु।
हाम्रो अधिकार छैन, लेख्ने अधिकार छैन, हाम्रो रेकर्ड गर्ने अधिकार हो।
लेख्ने हो भने जाने
लेख्नु भने कहाँ जाने हो त?
इलाका जानु ल, वडा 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 न्याय समितिमा जानु।
कि त वाडामा, समितिमा
नलेखिकन हुँदैन।
सबैभन्दा बलियो चाहिँ न्याय समितिमा।
अनि यहाँ लेख्नु पर्यो नि त।
5 बजी
आइन्दामा अनि सुध्रिन्छ कि सुध्रिँदैन लेख्नु पर्यो नि त।
सुध्रिँदैन।
यो भिडियोले मात्रै हुँदैन, यो त सबैले सुन्ने मात्रै हो।
तपाईँले यो भिडियोले गर्दा तपाईँको छोरी आयो अनि तपाईँ ठुलो कुरा गर्ने
ठुलो कुरा होइन। अनि कुन चाहिँ अन्याय कुन चाहिँ न्याय, केलाई दिनु पर्यो, लेखा पढाइ गर्नु पर्यो भन्नु खोजेको मैले।
तपाईँको छोरी हराउँदा त रुँदै रुँदै
छोरी हराउँदा त रुँदै रुँदै आउनु भएको थियो त।
सास राख्यो होइन, अब जिउडा आयो।
त्यो भिडियो आएपछि त आयो छोरी पनि।
अनि तपाईँ रोएको देखेर आमाको मायाले गर्दा आयो।
हिजो अस्ति मैले कसरी भने
हो कि होइन? यो त सत्य हो नि त। आमा रोएको देख्यो भिडियोमा।
लेखेको भए आउँथ्यो,
भएको भएदेखि
लेखेको भए आउँथ्यो,
लेखेकोले भयो।
जिउडा आएर पो त
लेखेर खोज्नु नि तपाईँको छोरी।
ठिक छ, लेख्ने ठाउँमा उहाँहरूलाई पठाइदिउँ न, हाम्रो काम सकिदिउँ न। यहाँ बहिनीको अन्तिम कुरा त्यही हो। अब
ज्वाइँलाई सजिलो भयो कि हामीलाई आमालाई सजिलो भयो त? तपाईँहरूले
सबैलाई सजिलो भयो।
सबैले होइन, ज्वाइँलाई सजिलो भयो।
ज्वाइँले होइन, सबैलाई। तपाईँले पनि
ज्वाइँले न्याय पायो
होइन हौ, ज्वाइँले होइन हौ, त्यो त उल्टो भइगयो नि।
होइन होइन, उल्टो होइन।
ल ल छोरी
दिदीलाई बोलाएर अन्तिम कुरा।
लामो कथा
होइन, बहिनी शान्ति बहिनीले भनी त सक्नुभयो।
बहिनीले कहाँ
मेरो छोरीले बोल्नै सक्यो, अब सबैले सुनिसक्यो होइन, हामी लेख्नु जान्छौँ त्यतिकै हामी मेरो छोरी छोड्नु भएन नि त।
हुन्छ हुन्छ, यहाँको भद्र भलाद्मी समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूसँग राखेर गर्नु न।
अति साह्रो अन्याय
50 किलो रुवा गरौँ हुन्छ कि फलाम गरौँ हुन्छ? 50 किलो
बराबर हो।
रुवा गरौँ हुन्छ, ए फलाम गरौँ हुन्छ भन्नेहरूसँग बोलेर हुन्छ।
दुइटै मर्नु भएन, अरू कुरो।
ल टेक it.